वा सिङ्गल अब्लिगर लिमिट भन्छन् नि, SOL।
हो, SOL।
सामान्यतया एउटा ब्याङ्कले आफ्नो क्षमताको कतिसम्म एक व्यक्ति वा समूहलाई ऋण दिन सक्छ त?
सामान्य नियम अनुसार त ब्याङ्कले आफ्नो प्राथमिक पुँजीको, मतलब ब्याङ्कको आफ्नै कोर क्यापिटलको 25% भन्दा बढी ऋण एउटै समूहलाई दिन पाउँदैन।
25%।
यसमा फेरि नगद ऋण मात्र होइन, त्यो ग्यारेन्टी जस्ता गैर कोषमा आधारित सुविधा पनि जोडिन्छ।
ए, सबै गरेर 25%। तर यो नियम सबैतिर एउटै हो त कि कतै छुट पनि छ?
छ, छुट छ। राष्ट्र ब्याङ्कले उत्पादन र रोजगारी बढाउने क्षेत्रलाई चाहिँ प्राथमिकता दिएको प्रष्टै देखिन्छ।
जस्तो कि?
जस्तै निर्यात गर्ने उद्योग, साना मझौला व्यवसाय, यातायात, औषधि उत्पादन, कृषि, पर्यटन, सिमेन्ट, फलाम यस्ता क्षेत्रमा लगानी गर्नुपर्दा ब्याङ्कले आफ्नो प्राथमिक पुँजीको 30% सम्म ऋण दिन सक्छन्।
ए, 25%बाट 30%, मतलब 5% बढी। उत्पादनशील क्षेत्रलाई अलि बढी पैसा जाओस् भन्ने होला।
हो, त्यस्तै देखिन्छ।
अनि अहिले निकै चर्चामा रहेको जलविद्युत नै, अरू ठूला पूर्वाधार, त्यहाँ त झन् कति धेरै लगानी चाहिन्छ।
हो, त्यहाँ त राष्ट्र ब्याङ्कले झनै ठूलो सहुलियत दिएको छ। जलविद्युत, सौर्य ऊर्जा, प्रसारण लाइन, केबल कार जस्ता परियोजनामा त ब्याङ्कले आफ्नो प्राथमिक पुँजीको 50%सम्म लगानी गर्न पाउँछन्।
50%, आधा त।
अँ, आधा। यो निकै ठूलो सीमा हो, तर यसमा एउटा शर्त छ नि।
के शर्त?
25%